भवन्तु। निन्द्रा लाग्दैन, बिना औषधि यी उपाय गर्नुस्। आजको लाइफ स्टाइलको प्रमुख then हो अनिन्द्रा। मान्छे यति परेशान छ कि भन्छ हे भगवान म के गरौँ। भगवान नमान्नेहरूले पनि हे भगवान म के गरौँ, नास्तिकहरूले पनि भन्न थालेका छन्। आजको यो लाइफ स्टाइलको प्रमुख then हो। पैसा पनि कमाएकै छ है, ट्यालेन्ट पनि छ हैन, इन्टेलिजेन्ट पनि छ, ऊ पढे लेखेको पनि छ, समझदार पनि छ, राम्रो ठाउँमा जागिर, पेसा, व्यवसाय, दुनियाँभरको सब चिज छ उसमा, तर निन्द्रा छैन। पैसा छ, सुख छ, सम्पत्ति छ, तर के छैन? निन्द्रा छैन। या कतिपय मान्छेलाई यति धेरै टेन्सन छ कि, यति धेरै टेन्सन छ कि टेन्सनकै कारणले उसलाई निन्द्रा लागिरहेको छैन। पटक्कै शिरमा यति धेरै बोझ छ कि उसको सारा दुनियाँको बोझ उसलाई लाग्छ आफैले बोकिरहेछ, सारा दुनियाँको टेन्सन उसैको थाप्लोमा छ झैँ गरेर उसलाई मात्रै टेन्सन छ। यति धेरै टेन्सन छ कि सारा दुनियाँको टेन्सन उसैलाई नै छ कि यो दुनियाँमा अरू त कोही छैन कि सारा बोझ उसैले बोकेको छ। निन्द्रा छैन, हराएको छ निन्द्रा। रातभर यता पल्ट्यो उता पल्ट्यो, छटपट छटपट, कसै गरी निन्द्रा लाग्दैन। निन्द्रा नलाग्ने समस्याका कारण डिप्रेसन जस्ता धेरै थरी समस्याहरू निम्तन सक्छन्, धेरै प्रकारका रोगहरू हाम्रो शरीरमा प्रवेश गर्न सक्छन्। तपाईँलाई थाहा छ कि छैन? यो चाहिँ तपाईँले जानिराख्न जरुरी छ। निन्द्रा ठिकसँग लागेन, निन्द्रा पुरा भएन भने पेट पनि ठिक हुँदैन। तपाईँको निन्द्रा ठिक भएन भने तपाईँको पेट पनि ठिक हुँदैन। निन्द्रा सही तरिकाको भएन भने तपाईँको दिमाग पनि सही तरिकाले चल्दैन। निन्द्रा सही भएन भने तपाईँको शरीरमा गर्मी बढ्छ, बोझिलोपन थोपरिन्छ तपाईँको शरीरमा, दिमागमा पनि त्यो बोझिलोपन आउँछ यदि निन्द्रा भएन भने, पुरा निन्द्रा तपाईँ निदाउनु भएन भने। त्यसैले अनिन्द्रालाई समाधान गर्न एकदमै जरुरी छ, किनकि हाम्रो शरीरमा जति पनि सेल्सहरू छन् नि, जति पनि कोशिकाहरू छन् नि, ती सबै निन्द्रामा रिपेयर हुने हो। हामी निदाएको बेलामा रिपेयर हुने हो। हाम्रो शरीरमा जति पनि क्षमता छ नि त्यो निन्द्रामा बन्छ कि हामी निन्द्रामा रहेको बेलामा तयार हुने हो नि। इनर्जी निन्द्रामा तयार हुन्छ। निन्द्रामा हुँदा बढ्ने हो इनर्जी पनि। जुन हामीले खाएको भोजन छ नि, त्यो भोजन हामी सुतेर निदाएको बेलामा पुरै पचेपछि दिमागलाई पुरै आराम मिले पश्चात तपाईँलाई भोलिपल्ट तन्दुरुस्त रहन, राम्रोसँग काम गर्न शक्ति मिल्ने हो। यो कुरा चाहिँ तपाईँले नबिर्सनुहोस्। त्यस कारणले पनि हाम्रो शरीरलाई स्फूर्त राख्न, ताजगीपूर्ण बनाउन, हेल्दी बनाउनका लागि निन्द्राको भूमिका अहम हुन्छ भन्ने कुरा कोही कसैले पनि बिर्सनु भएन। यसैले यो नबिर्सनुहोस् कि तपाईँको निन्द्रा ठिक तरिकाले लाग्दैन, अनिन्द्राको जीवन गुज्रिरहेको छ भने याद गर्नुहोस्, तपाईँलाई अब चाँडै कुनै ठुलै रोगले सताउँदैछ। ठुलै रोगको प्रवेश तपाईँको शरीरमा हुनेवाला छ। अब तपाईँले विचार गर्नुहोस् यदि तपाईँलाई निन्द्रा लागिरहेको छैन भने। यसैले अनिन्द्रालाई समाधान गर्न एकदमै जरुरी छ। यो अनिन्द्राको समस्याबाट पर रहन एकदमै जरुरी छ। यसैले कतिपय मान्छेहरूले त बजारबाट हैन, जसलाई निन्द्रा लाग्दैन त्यस्ता धेरै व्यक्तिहरू छन् यो दुनियाँमा, जसले अथवा त्यस्ता व्यक्तिहरूले अनिन्द्राको औषधि किनेर ल्याउँछन् र खान्छन् कि निन्द्रा लागेन भनेर। स्लिपिङ ट्याब्लेट किन्छन् अनि निन्द्रा लागोस् भनेर यो औषधि खान्छन् अनि सुत्छन्। औषधिले काम गर्छ, सुत्छन्, निन्द्रा लाग्छ। तर विचार गर्नुहोस्, भोलि गएर यही औषधि स्लिपिङ ट्याब्लेटको गोली नखाएसम्म तपाईँलाई निन्द्रा नै लाग्दैन। लेखेर दिन्छु, सोध्नुहोस् डाक्टरलाई पनि। यो पनि तपाईँले नबिर्सनुहोस् कि आज तपाईँ स्लिपिङ ट्याब्लेट खाएर सुतिरहनु भएको छ भने भोलि गएर तपाईँ स्लिपिङ ट्याब्लेट नखाएसम्म निदाउन सक्नुहुने छैन। लेखेर राख्नुहोस्। भोलि गएर त्यही औषधि नै, स्लिपिङ ट्याब्लेट नै समस्या बन्छ तपाईँको लागि। एउटा समस्या त आफ्नो शरीरमा छ, अर्को समस्या पनि नभित्र्याउनुहोस्। त्यसैले औषधिको गोली खाएर निदाउने बानी पनि सबैभन्दा खतरनाक बानी हो। सुरु सुरुमा एक गोली खायो सुत्यो, बिस्तारै एक गोलीले काम गर्न छोड्छ, दुई गोली खान थाल्यो सुत्नुभन्दा अगाडि। अब बिस्तारै फेरि दुई गोलीले पनि काम गर्न छोड्दैन, डोज बढ्दै जान्छ, अनि बिस्तारै तीन गोली खान थाल्यो। कैयन मान्छे यस्ता पनि देखेको छु मैले कि मेरो समादरणीय मित्र निन्द्रा परेन भनेर मुट्ठीभरको गोलीको फाँको मुखमा हालेर सुत्या हुन्छन्। जिन्दगी झन् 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 झन्डु बाम हुन्छ, खत्तम।
पहिलेको भन्दा पनि खत्तम। यसैले यो अनिन्द्रालाई सही तरिकाले व्यवस्थापन गर्न अथवा ठिक गर्न जरुरी छ, आवश्यक छ। तपाईँ चाहनुहुन्छ कि मेरो अनिन्द्राको समस्या नहोस्, मेरो पेट खराब नहोस्, मेरो दिमाग खराब नहोस् भन्ने चाहनुहुन्छ भने आज मैले दिएको विधिलाई सही तरिकाले प्रयोग गरेर हेर्नुहोस्, लेखेर राख्नुहोस्। तपाईँले 5-7 दिनभित्रै पुरा निन्द्रा सुत्न सक्नुहुन्छ। तपाईँको अनिन्द्राको सही उपचार सही तरिकाले बिना साइड इफेक्ट, बिना कुनै असर तपाईँको अनिन्द्राको समस्याको समाधान घरेलु उपायबाट बताउँछु म तपाईँलाई। ध्यान दिनुहोस्, आफूले पनि गर्नुहोस् र आफूले हेरिसकेपछि थाहा पाइसकेपछि यो भिडियो अरूलाई पनि कृपया सेयर गरिदिनु होला। र आजैबाट जसलाई निन्द्रा लाग्दैन उसले अथवा ती व्यक्तिहरूले आजैबाट यो उपाय गर्नुहोला। विधि अब जान्नुहोस् है, ध्यान दिनुहोस्। हरेक रात तपाईँले सुत्ने बेलामा, राति सुत्ने बेला हुन्छ नि, सुत्ने बेला भइसकेपछि सिरानीमा मुन्टो झुन्ड्याएर, सिरानीमा मुन्टो झुन्ड्याउने भनेको कस्तो भने सिरानीलाई चाहिँ घाँटीको भागमा पार्ने, त्यसपछि यसरी यसरी गरेपछि लत्र्यो नि त मुन्टो होइन, घाँटीमा सिरानी भइसकेपछि यो बाँकी भाग चाहिँ पछाडि लत्र्यो हैन। सिरानीमा मुन्टो यसरी झुन्ड्याउनुहोस् र 2-3 थोपा तपाईँले अरू केही गर्न पर्दैन, 2-3 थोपा यो नाकको दायाँ प्वालमा र बायाँ प्वालमा, नाकका दुईवटा प्वाल हुन्छन्, यी नाकका दुईवटा प्वालमा तपाईँले गाईको शुद्ध घिउ हाल्नुहोस्। घिउ ओरिजिनल हुनुपर्छ। फेरि बजारमा किनेर ल्याएको घिउमा बोसो मिसाइएको हुन्छ, डाल्डा मिसाइएको हुन्छ, अनेक तरह कतै पिनालु के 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 मिसावट हुन्छ, यो कुरा गरेरै साध्य छैन। एकदमै धेरै मिसावट हुने चिजमध्ये घिउ पनि पर्न आउँछ। अनेक तरहका चिजको मिसावट हुन्छ यो डेरीमा, बजारमा किन्न पाइने घिउहरूमा। अब यही व्यवसाय गर्ने मित्रहरूलाई रिस उठ्छ होला, अब तपाईँले गर्नुहुन्न भने अलग कुरा हो, तर अधिकांश 99.9% घिउहरू बजारमा बेच्न राखिएका घिउहरूमा मिसावट हुन्छ। त्यो घिउ होइन, कृपया त्यो घिउ नल्याउनुहोस्, त्यो घिउ यो विधिमा प्रयोग नगर्नुहोस्। अर्गानिक, शुद्ध गाईको अर्गानिक घिउ होस्। कसैले गाई फारम खोलेको छ भने अथवा गाउँमा कोही आफन्त छन् भने उहाँलाई भनेर कृपया औषधिको लागि भनेर तपाईँले मगाउनुहोस्, बरु 1-2 सय बढी तिर्नुहोस्, फरक पर्दैन। कि आफ्नै आँखा अगाडि नौनी मथेर बनाएर ल्याउनुहोस्। आफ्नै अगाडि नौनी छ, आफ्नै आँखा अगाडि बनाउन पठाएर ल्याउन मिल्छ भने पनि ल्याउनुहोस्, तर यसरी उसरी जसरी तसरी शुद्ध गाईको घिउ हुनु पर्यो। हरेक रात सुत्नु अघि सिरानीमा मुन्टो झुन्ड्याएर नाकको दुवै प्वालमा 2-3 थोपा, 3 थोपाभन्दा बढी नहाल्नुहोस्, 2 थोपाभन्दा कम नहाल्नुहोस्, 2-3 थोपा गाईको पग्लिएको घिउ, तातो होइन फेरि, सामान्य तापक्रमको पग्लिएको घिउ हाल्नुहोस् र पछाडिबाट जोडले थिच्नुहोस्, खिच्नुहोस्, यसरी खिच्ने। जब तपाईँले नाकमा, दुवै नाकमा तपाईँले घिउ हाल्नुहुन्छ नि, हालिसकेपछि यसरी लामो खिच्नुहोस् गरेर यसरी तपाईँले खिच्नुहोस् र अब सुत्नुहोस्। तपाईँले गर्ने यति हो, तपाईँले सारा दुनियाँका टेन्सन लिनै पर्दैन। 2-3 दिनमै यसको पुरा असर देखिनेछ तपाईँमा। प्रयोग गरेर हेर्नुहोस्। नाना तरहका अड्कलबाजी गरेर कमेन्टमा को को ओलो मचाउन नलाग्नुहोस्। 2-3 दिनमै तपाईँलाई पुरा निन्द्रा लाग्नेछ, आरामदायी निन्द्रा लाग्नेछ। यसले असर पनि कुनै गर्दैन। ढुक्कले गर्नुहोस् कि तपाईँको जिन्दगी बदलिनेछ, कि अनिन्द्राको समस्या तपाईँको खत्तम हुनेछ। यति सजिलै, यति सहजै हुने रहेछ समस्याको समाधान। म कहाँ कहाँ गइनँ, म कहाँ कहाँ छटपटिनँ, मैले कुन कुन औषधि खाइनँ, तपाईँलाई लाग्नेछ यस्तो। जे भयो भयो, हिजो बिर्सिनुहोस्। अब तपाईँले यो विधि गर्नुहोस्, तपाईँलाई निन्द्रा लाग्न थालेपछि 5-7 दिन पछाडि यो उपाय गर्न छोडिदिए पनि हुन्छ। निष्फिक्री सुत्नुहोस् र फेरि समस्या आयो भने तपाईँले पुनः यो गर्न सक्नुहुन्छ। र तपाईँले यति विधि गर्नुभयो भने तपाईँ पूर्ण निन्द्राका साथ, पूर्ण आरामका साथ निदाउन सक्नुहुन्छ। ल त, तपाईँको अनिन्द्राको समस्याको कारणले तपाईँको बेचैनी, छटपट्टि खटपट्टि हराएर जाओस् भन्ने अर्थमा तयार गरेको यो भिडियो सेयर गरेर धेरैभन्दा धेरै साथीहरूसम्म पुर्याएर सहयोग गरिदिनुहोस्। छुट्टै अनुमति माग्छु। जय होस्।